रुपन्देही शुद्धोधन गाउँपालिका वडा नम्बर 4 केबुलपुरकी राजकुमारी चौधरी माछा पालक किसान हुनुहुन्छ। उहाँको आफ्नै पोखरी छ र त्यहाँ पालिएका माछाका परिकार आफ्नै रेस्टुरेन्टमा बिक्री गर्नुहुन्छ। जिउँदै माछा बिक्री र आफ्नै पकाएर पनि बिक्री गर्दै आउनुभएकी चौधरीले माछाको फ्राई र झोल माछा बाहेक पनि अन्य परिकार पाक्छ भन्ने थाहा नै थिएन। उहाँको पोखरीमा मर्ने लागेका माछालाई काट्न र त्यसलाई समयमा बेच्न नसके फाल्ने बाहेक विकल्प नै हुँदैन थियो चौधरीलाई। तर अब उहाँले त्यस्तो माछाबाट पनि आम्दानी गर्न सकिन्छ भन्ने सिक्नु भएको छ।
एउटा फ्राई अनि ग्रेभी मात्रै बेचिन्थ्यो, तर तालिम लिँदा आउँदाखेरि मैले घरको काम छोडेर आएँ भनेर लाग्थ्यो, तर यहाँ आएपछि थाहा भयो कि मैले यहाँ नआएपछि धेरै कुरा गुमाउँथेँ भनेर लाग्यो क्या मलाई। यो 3 दिनमा हामीले धेरै कुरा सिक्यौँ, धेरै आइटम सिक्यौँ। एउटा माछाले गर्दा हामीले धेरै त्यही माछा अहिले हामी जुन दुई आइटमले खाइराखेको थियौँ नि, आज त्यही माछा हामीले धेरै आइटम बनाएर खान सकिन्छ अनि जोगाउन सकिन्छ हामीले, किनकि एउटा माछा कृषक पनि हो। त्यो हामीले पोखरीबाट त्यो माछा अहिले कहिले मर्ने अवस्था हुन्छ, कहिले के को अवस्था हुन्छ, अलि उस हुन्छ। अनि त्यही माछाले गर्दा हामीले यो आइटम सिकेर हामीले त्यो माछाको उस पनि हामीले जोगाउन सकिन्छ, अचार बनाएर अनि सुकुटी बनाएर अनि धेरै धेरै आइटम बनाएर हामीले व्यवस्थित गर्न सकिन्छ भनेर सिकियो।
तिलोत्तमामा रहेको सखिया थारू सामुदायिक होमस्टेका अध्यक्ष हरिनारायण थारूले पनि होमस्टेमा आउने पाहुनालाई माछाको दुई परिकार मात्र खुवाउने गर्नुभएको थियो। अब उहाँले माछाको 18वटा परिकार बनाउन सक्नुहुन्छ। यसले पाहुनाहरूको स्वाद फेरिएर बसाई बढ्ने र पाहुनाहरूको आगमन पनि वृद्धि हुने अपेक्षा रहेको छ।
अब हामीले चाहिँ एकदम सामान्य रूपमा चाहिँ गाउँघरमा खाने एउटा चाहिँ झोल माछा र फ्राई माछा खाने गर्थ्यौँ भने आज हामी यति धेरै आइटम सिक्न पाइयो। म चाहिँ एउटा होमस्टे सञ्चालक भएको नाताले हामीले चाहिँ यो आउने हाम्रो चाहिँ पाहुनाहरूलाई जुन ग्रामीण पर्यटनकै निम्ति हामीले होमस्टे सञ्चालन गरेका छौँ, त्यसमा हामीले यो माछाको प्रकार यसै पनि हामी त थारू जातिले माछा मासुमा अलिक बढी नै उ गर्छौँ, घोङ्गी, अझ यसमा घोङ्गी पनि हामीले सिक्यौँ। त्यसले गर्दाखेरि यो हाम्रो चाहिँ पाहुनाहरूलाई माछाको चाहिँ विभिन्न किसिमको परिकार बनाएर हामी चाहिँ खुवाउन सक्छौँ र यसले चाहिँ माछाप्रति एक त हामी चाहिँ किसान पनि हो, माछा किसान पनि हो र माछा कृषकहरूलाई यसले चाहिँ अति नै लाभदायक हुन्छ जस्तो मलाई लागेको छ।
माछाको प्री हार्भेस्ट तथा पोस्ट हार्भेस्ट व्यवस्थापन गर्ने उद्देश्यसहित वैशाखको 14 गतेदेखि 17 गतेसम्म 3 दिने तालिम होटल व्यवसायी तथा उद्यमी स्तरको प्रदान गरिएको छ। तालिममा आफ्नै पोखरीमा माछा उत्पादन गरिरहनुभएका र माछा उत्पादनसँगै होटल पनि सञ्चालन गरिरहनुभएकाहरूलाई पहिलो प्राथमिकतामा राखिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ भैरवाका कृषि अधिकृत शोभाकर पाण्डेले जानकारी दिनुभयो। यस्तै होटल सञ्चालन गरेका र माछाका परिकार पनि बिक्री गरिरहनुभएका, माछा उत्पादन गरी जिउँदै माछा बेच्नेहरूलाई पनि तालिममा सहभागी गराइएको थियो।
पहिलो नम्बरमा हामीले आफ्नो पोखरीमा उत्पादन पनि गरिरहनु भएको र पोखरी सँगसँगै होटल पनि जोडिरहनुभएका गर्नुभएकाहरूलाई चाहिँ हामी पहिलो प्राथमिकता राखेका छौँ। दोस्रोमा भने होटल सञ्चालन गरिरहनुभएका र माछाको पनि परिकार बनाउनु भएकाहरूलाई दोस्रोमा, त्यस्तै गरी माछा उत्पादन गर्ने र जिउँदो माछा पसल व्यवसाय पनि सञ्चालन गर्नेहरूको लागि भने पनि हामीले यो परिकार सम्बन्धी तालिममा चाहिँ उहाँहरूलाई समावेश गरेका छौँ। र विशेष त हामीले पछिल्लो ट्रेन्डमा हेर्ने हो भने अन्य मासुको तुलनामा चाहिँ माछाको मूल्य चाहिँ यथावत नै रहेको, महँगाई बढेको, उत्पादनको लागत बढेको, तर हाम्रो बजारको अवस्थामा चाहिँ जीवित माछा चाहिँ बजारमा त्यसको मूल्य कम भएको अवस्थामा यसरी उत्पादनलाई विविधीकरण गरेर हामी आन्तरिक तथा बाह्य पर्यटकको लागि यो परिकार ल्याउन सक्यौँ भने चाहिँ यसले मूल्य पनि पाउँछ र यसको चाहिँ वास्तवमा यो माछाको खपत पनि बढ्ने र यसको यो उत्पादनको उपलब्धतालाई चाहिँ हामीले चाहिँ सुनिश्चित गर्नको लागि पनि हामीले यो तालिम आयोजना गरेका हौँ।
सहभागीहरूले झोलिलो माछा, तारेको माछा, पोलेको माछा, सुकुटी, सेकुवा, मोमो, घोडी, fish chips, fish curry, अचार, cocktail, lollipop, sandwich, fish finger, fish ball, fish soup, fish chilli लगायतका विविध परिकारहरू बनाउने तरिका मात्र सिक्नु भएन, बल्कि माछाको छनौट, मसलाको प्रयोग र प्रस्तुतिकरणका बारेमा समेत विस्तृत ज्ञान हासिल गर्नुभयो।
3 दिनमा लगभग हामी 18-19 भन्दा बढी हामी सिकाएका छौँ। त्यसमा नेपाली आइटम, इन्डियन आइटमदेखि लिएर विदेशी आइटमहरू पनि छन्। जस्तै भन्नुपर्दा हामी चिकन ललिपप सुनेका छौँ होइन, चिकन बल सुनेका छौँ भने हामीले त्यसैलाई नै फिस ललिपप पनि हुन्छ, फिस चिल्ली पनि हुन्छ, अनि फिस बल पनि हुन्छ र आज फिस गार्लिक फिस पनि हुन्छ, फिसको मोमो हुन्छ, हैन, फिस बर्गर छ। विभिन्न परिकार बनाएका छौँ र त्यही परिकारलाई सुहाउने खालका हामी ससहरू पनि बनाएका छौँ। अहिलेसम्म हामी नेपाली चटनी, मोमोको चटनी, त्यस्तो चटनी बनाएका छौँ भने हामी त्यसैलाई सुहाउने, जस्तै बर्गरलाई सुहाउने, जस्तै मायोनेज सस हामीले बजारबाट किन्थ्यौँ भने आज प्रत्यक्ष उहाँहरूले बनाउनु भएको छ।
रूपन्देहीमा अहिले माछा सुपर जोन र गाउँ सुपर जोन रहेका छन्। माछा सुपर जोन अन्तर्गत रूपन्देहीको बुटवल उपमहानगरपालिका, सिद्धार्थनगर नगरपालिका, तिलोत्तमा नगरपालिका, लुम्बिनी सांस्कृतिक नगरपालिका, शुद्धोधन गाउँपालिका, गैडवावा गाउँपालिका, मायादेवी गाउँपालिका, सिआर गाउँपालिकाका 44वटा वडाको 1112 हेक्टर क्षेत्रफलमा माछा सुपर जोन कार्यक्रम लागू रहेको छ।
दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म।
रूपन्देही शुद्धोधन गाउँपालिका वडा नम्बर 4 केबुलपुरकी राजकुमारी चौधरी माछा पालक किसान हुनुहुन्छ। उहाँको आफ्नै पोखरी छ र त्यहाँ पालिएका माछाका परिकार आफ्नै रेस्टुरेन्टमा बिक्री गर्नुहुन्छ। जिउँदै माछा बिक्री र आफ्नै पकाएर पनि बिक्री गर्दै आउनुभएकी चौधरीले माछाको फ्राई र झोल माछा बाहेक पनि अन्य परिकार पाक्छ भन्ने थाहा नै थिएन। उहाँको पोखरीमा मर्ने लागेका माछालाई काट्न र त्यसलाई समयमा बेच्न नसके फाल्ने बाहेक विकल्प नै हुँदैन थियो चौधरीलाई। तर अब उहाँले त्यस्तो माछाबाट पनि आम्दानी गर्न सकिन्छ भन्ने सिक्नु भएको छ।
एउटा फ्राई अनि ग्रेभी मात्रै बेचिन्थ्यो, तर तालिम लिँदा आउँदाखेरि मैले घरको काम छोडेर आएँ भनेर लाग्थ्यो। तर यहाँ आएपछि थाहा भयो कि मैले यहाँ नआएपछि धेरै कुरा गुमाउँथेँ भनेर लाग्यो क्या मलाई। यो 3 दिनमा हामीले धेरै कुरा सिक्यौँ, धेरै आइटम सिक्यौँ। एउटा माछाले गर्दा हामीले धेरै त्यही माछा अहिले हामी जुन दुई आइटमले खाइराखेको थियौँ नि, आज त्यही माछा हामीले धेरै आइटम बनाएर खान सकिन्छ अनि जोगाउन सकिन्छ हामीले। किनकि एउटा माछा कृषक पनि हो, त्यो हामीले पोखरीबाट त्यो माछा अहिले कहिले मर्ने अवस्था हुन्छ, कहिले के को अवस्था हुन्छ, अदुस हुन्छ। अनि त्यही माछाले गर्दा हामीले यो आइटम सिकेर हामीले त्यो माछाको उस पनि हामीले जोगाउन सकिन्छ, अचार बनाएर अनि सुकुटी बनाएर अनि धेरै धेरै आइटम बनाएर हामीले व्यवस्थित गर्न सकिन्छ भनेर सिकियो।
तिलोत्तमामा रहेको सखिया थारू सामुदायिक होमस्टेका अध्यक्ष हरिनारायण थारूले पनि होमस्टेमा आउने पाहुनालाई माछाको दुई परिकार मात्र खुवाउने गर्नुभएको थियो। अब उहाँले माछाको 18वटा परिकार बनाउन सक्नुहुन्छ। यसले पाहुनाहरूको स्वाद फेरिएर बसाइ बढ्ने र पाहुनाहरूको आगमन पनि वृद्धि हुने अपेक्षा रहेको छ।
अब हामीले चाहिँ एकदम सामान्य रूपमा चाहिँ गाउँघरमा खाने एउटा चाहिँ झोल माछा र फ्राई माछा खाने गर्थ्यौँ भने आज हामी यति धेरै आइटम सिक्न पाइयो। म चाहिँ एउटा होमस्टे सञ्चालक भएको नाताले हामीले चाहिँ यो आउने हाम्रो चाहिँ पाहुनाहरूलाई जुन ग्रामीण पर्यटनकै निम्ति हामीले होमस्टे सञ्चालन गरेका छौँ, त्यसमा हामीले यो माछाको प्रकार, यसै पनि हामी त थारू जातिले माछा मासुमा अलिक बढी नै उ गर्छौँ, घोङ्गी, अझ यसमा घोङ्गी पनि हामीले सिक्यौँ। त्यसले गर्दाखेरि यो हाम्रो चाहिँ पाहुनाहरूलाई माछाको चाहिँ विभिन्न किसिमको परिकार बनाएर हामी चाहिँ खुवाउन सक्छौँ र यसले चाहिँ माछाप्रति एक त हामी चाहिँ किसान पनि हो, माछा किसान पनि हो र माछा कृषकहरूलाई यसले चाहिँ अति नै लाभदायक हुन्छ जस्तो मलाई लागेको छ।
माछाको प्री हार्भेस्ट तथा पोस्ट हार्भेस्ट व्यवस्थापन गर्ने उद्देश्यसहित वैशाखको 14 गतेदेखि 17 गतेसम्म 3 दिने तालिम होटल व्यवसायी तथा उद्यमी स्तरको प्रदान गरिएको छ। तालिममा आफ्नै पोखरीमा माछा उत्पादन गरिरहनुभएका र माछा उत्पादनसँगै होटल पनि सञ्चालन गरिरहनुभएकाहरूलाई पहिलो प्राथमिकतामा राखिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ भैरवाका कृषि अधिकृत शोभाकर पाण्डेले जानकारी दिनुभयो। यस्तै होटल सञ्चालन गरेका र माछाका परिकार पनि बिक्री गरिरहनुभएका, माछा उत्पादन गरी जिउँदै माछा बेच्नेहरूलाई पनि तालिममा सहभागी गराइएको थियो।
पहिलो नम्बरमा हामीले आफ्नो पोखरीमा उत्पादन पनि गरिरहनु भएको र पोखरी सँगसँगै होटल पनि जोडिरहनुभएका गर्नुभएकाहरूलाई चाहिँ हामी पहिलो प्राथमिकता राखेका छौँ। दोस्रोमा भने होटल सञ्चालन गरिरहनुभएका र माछाको पनि परिकार बनाउनु भएकाहरूलाई दोस्रोमा, त्यस्तै गरी माछा उत्पादन गर्ने र जिउँदो माछा पसल व्यवसाय पनि सञ्चालन गर्नेहरूको लागि भने पनि हामीले यो परिकार सम्बन्धी तालिममा चाहिँ उहाँहरूलाई समावेश गरेका छौँ। र विशेष त हामीले पछिल्लो ट्रेन्डमा हेर्ने हो भने अन्य मासुको तुलनामा चाहिँ माछाको मूल्य चाहिँ यथावत नै रहेको, महँगाई बढेको, उत्पादनको लागत बढेको, तर हाम्रो बजारको अवस्थामा चाहिँ जीवित माछा चाहिँ बजारमा त्यसको मूल्य कम भएको अवस्थामा यसरी उत्पादनलाई विविधीकरण गरेर हामी आन्तरिक तथा बाह्य पर्यटकको लागि यो परिकार ल्याउन सक्यौँ भने चाहिँ यसले मूल्य पनि पाउँछ र यसको चाहिँ वास्तवमा यो माछाको खपत पनि बढ्ने र यसको यो उत्पादनको उपलब्धतालाई चाहिँ हामीले चाहिँ सुनिश्चित गर्नको लागि पनि हामीले यो तालिम आयोजना गरेका हौँ।
सहभागीहरूले झोलिलो माछा, तारेको माछा, पोलेको माछा, सुकुटी, सेकुवा, मोमो, घोडी, fish chips, fish curry, अचार, cocktail, lollipop, sandwich, fish finger, fish ball, fish soup, fish chilli लगायतका विविध परिकारहरू बनाउने तरिका मात्र सिक्नु भएन, बल्कि माछाको छनौट, मसलाको प्रयोग र प्रस्तुतिकरणका बारेमा समेत विस्तृत ज्ञान हासिल गर्नुभयो।
3 दिनमा लगभग हामी 18-19 भन्दा बढी हामी सिकाएका छौँ। त्यसमा नेपाली आइटम, इन्डियन आइटमदेखि लिएर विदेशी आइटमहरू पनि छन्। जस्तै भन्नुपर्दा जस्तै हामी चिकन ललिपप सुनेका छौँ होइन, चिकन बल सुनेका छौँ भने हामीले त्यसैलाई नै फिस ललिपप पनि हुन्छ, फिस चिल्ली पनि हुन्छ, अनि फिस बल पनि हुन्छ र आज फिस गार्लिक फिस पनि हुन्छ, फिसको मोमो हुन्छ होइन, फिस बर्गर छ। विभिन्न परिकार बनाएका छौँ र त्यही परिकारलाई सुहाउने खालका हामी ससहरू पनि बनाएका छौँ। अहिलेसम्म हामी नेपाली चटनी, मोमोको चटनी, त्यस्तो चटनी बनाएका छौँ भने हामी त्यसैलाई सुहाउने, जस्तै बर्गरलाई सुहाउने, जस्तै मायोनेज सस हामीले बजारबाट किन्थ्यौँ भने आज प्रत्यक्ष उहाँहरूले बनाउनु भएको छ।
रूपन्देहीमा अहिले माछा सुपर जोन र गाउँ सुपर जोन रहेका छन्। माछा सुपर जोन अन्तर्गत रूपन्देहीको बुटवल उपमहानगरपालिका, सिद्धार्थनगर नगरपालिका, तिलोत्तमा नगरपालिका, लुम्बिनी सांस्कृतिक नगरपालिका, शुद्धोदन गाउँपालिका, गैडवावा गाउँपालिका, मायादेवी गाउँपालिका, सिआर गाउँपालिकाका 44वटा वडाको 1112 हेक्टर क्षेत्रफलमा माछा सुपर जोन कार्यक्रम लागू रहेको छ।
दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।